मर्न आँटे साथीहरू, भोक लागेर म चाहिँ
होइन, तिम्रो भाग प्याकिङ होइन।
भोक लागेर मर्न आँटिसकेँ। अनि के गर्नु त? यहाँ दुईजना बाजा बाज भयो, यहाँ अलिक बिस्तारै कुदाम होला गरेर आउँछ नि क्या, मेकअपको झोला बोकेर हिँडेको। ढल्न ढल्न ए चिसो चिसो। गुड मर्निङ साथीहरू, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म रेडी भएर चिटिक्क परेर म जानु लागिरहेको छु कता भनेर चाहिँ हजुरहरूले एकछिनपछि थाहा पाउनुहुन्छ है। अहिले चाहिँ मलाई एकदम धेरै हतार भइसकेको छ, त्यही भएर म चाहिँ निस्किँदैछु होइन। मलाई पुऱ्याउनुको लागि चाहिँ भाइले चाहिँ मलाई आधी बाटोसम्म पुऱ्याउन जाँदैछ। अनि यहाँ चाहिँ मेरो भाइ छ, welcome छ है मेरो भाइलाई। फेरि अनुहार
आयुष श्रेष्ठ।
हेन्सी बोय के अरे नाना, हिजो त हेन्सी बोय भन्दै थियो होइन, एकछिन नबजा न।
ना ना।
अनि अब चाहिँ हामी लागेको कसरी चढ्ने यार। अब भाइले चाहिँ मलाई आधी बाटोसम्म पुऱ्याइदिन्छ। अनि के भएको, भाइले चाहिँ मलाई आधी बाटोसम्म पुऱ्याइदिन्छ। अनि त्यस पछाडि चाहिँ म सर गाडी चढेर जानुपर्ने हुन्छ। कहाँसम्म भनेर चाहिँ म हजुरलाई त्यहीँ पुगेर देखाउने छु है त। म चाहिँ आइसकिसकेँ मेरो ठाउँ, मेरो लोकेसनमा चाहिँ। अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ म दमक आइसकिसकेँ साथीहरू। हतार हतार गरेर चाहिँ म दमक आइसकिसकेँ। अनि यहाँ चाहिँ कहाँ आइपुगेँ भन्दा चाहिँ म यहाँ ब्लुमिङ ब्युटी आइसकिसकेँ। Hello hello uncle.
Hello,
अनि अङ्कललाई पनि मेरो भ्लगमा स्वागत छ। अनि आज हामी कहाँ जाँदैछौँ त?
धन्यवाद। रुबिनाले मलाई घुमाउनु लिएर जाँदैछ।
अब मलाई घुम्न जाऊँ भनेर बोलाउनु हुने, अनि लास्टमा आएर मै नजाने जस्तो कुरा गर्नुहुँदैछ त हौ भन।
म जाने नि, रुबिनाले लगेपछि म नजानु र?
त्यही त नि होइन।
अन्त
अब अङ्कल हामी चाहिँ कहाँ जाँदैछौँ त? घुम्न जाँदैछौँ, तर मलाई ठाउँ थाहा छैन।
इलाम, इलाम
इलाम कुन ठाउँ जाने त नि? अब इलाम
हो, इलाम त त्यहाँदेखि नै सुरु हुन्छ, इलाम कहाँ पुग्छ।
त्यही त नि, इलाम कुन ठाउँ त? त्यही त उतिबाट इलाम सुरु हुन्छ, त्यही भएर हामी इलाम जाँदैछौँ साथीहरू। इलामको कुन ठाउँ हो त्यो चाहिँ मलाई थाहा छैन, अङ्कललाई थाहा होला।
सरप्राइज, सरप्राइज छ तिमीलाई।
अङ्कल मलाई सरप्राइज छ भन्दै हुनुहुन्छ। अब कुन ठाउँ हो के ठाउँ हो थाहा छैन, अब पुगेपछि देखाउँछु। म पनि नयाँ ठाउँ जाँदैछु होइन, अब त्यहाँ कस्तो छ के छ हजुरहरूलाई देखाउँछु। र यता पनि हाम्रो बहिनी पुरै नक्कल पार्दै हुनुहुन्छ।
जस्तो भइरहेको
म चाहिँ अघि नक्कल झक्कल पारेर आएको, यस्तो रातो रातो गाला बनाइदिएर आइरहेको छु है साथीहरू। त्यस्तो रातो बनाएको भन्नु त अघि सोनियाले पनि
छैन है।
उता यता क्या, अनि रातो भन्दा नि कतै लागेको छ कतै लागेको छैन भन्दै थियो क्या।
त्यस्तै हुन्छ नि, मेरो पनि त्यस्तै हुन्छ।
सो अनि यहाँ चाहिँ हाम्रो बहिनी छिन् छ, ओ welcome छ है बहिनीलाई पनि। ऊ चाहिँ पुरा धमाधम मेकअप गर्दैछ है, राम्रै हुँदैछ।
ले गरिसकिसक्यो अनि मैले मात्र छुटिरहेको छु।
तिमी मात्र अरू सबैजना रेडी भइसक्नु भएको? अब म अरू को को हुनुहुन्छ म हेर्न जाँदैछु है। अब यता साइडमा चाहिँ बहिनी अङ्कल पनि मेकअप गर्नुहुने होला नि त हो।
हुन्छ होला, म मेकअप बिनाको मान्छे हो।
तपाईँ मेकअप बिना नि यति हेन्सम हुनुहुन्छ, अनि किन चाहियो त मेकअप? भरे बाटोमा अरू आन्टीहरूले हेर्नुभयो भने के गर्नु फेरि, गाह्रो हुन्छ त होइन हामीलाई। अब उता चाहिँ आन्टीहरू हुनुहुन्छ अरे, यता चाहिँ कता हुनुहुन्छ आन्टीहरू? राम राम, यता आन्टीहरू के साह्रो नक्कल पार्दै
बसेको।
Welcome छ दुईजनालाई नि।
Thank you.
Ram Ram, के साह्रो ब्युटिफुल भएर, आमामामा यति राम्रो हुनुपर्छ घुम्न जानुलाई पनि।
घुम्नु जाँदा त राम्रो हुनुपर्छ नि, घुम्नु जाँदा त राम्रो हुनुपर्छ नि।
हजुर सबैजना धमाधम राम्रो है। हामी त छसस गरेर आयौँ नि त हो।
छक्कै त हो नि, त्यस्तै हो।
यत्रो यत्रो पिम्पल आइरहेको छ, के गर्नु गाइज? अब हिँड्ने बेलामा घुम्ने बेलामा चाहिँ यत्रो यत्रो पिम्पल चाहिँ किन आउनुपर्छ क्या है। के साह्रो बोल्नु भएको हाम्रो आन्टी त, तपाईँलाई बोलाउँदै हुनुहुन्छ उहाँले, उहाँ बोलिसकेपछि है।
ओके,
अनि हामी चाहिँ कहाँ जाँदैछौँ आन्टी?
कहाँ हो? कन्याम।
कन्याम इलाम।
इलाम कन्याम, कन्यामसम्म होला हौ, कता कता हो अब। यसमा त थाहा हुन्छ नयाँ रिसोर्ट छ नि त।
अब कहाँसम्म जाँदैछौँ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। आन्टीले भन्नुहुन्छ कन्याम, अङ्कलले भन्नुहुन्छ इलाम। अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ एकछिनपछि थाहा हुन्छ। तर झोला झ्याम्टा बोकेर हाम्रो आन्टी चाहिँ पुरै सामान खाँदैको खाँदै हुनुहुन्छ एक घन्टादेखि है। अनि हामी चाहिँ यता छौँ है साथीहरू, अनि हामी यतातिर छौँ। जाउँ जाउँ, अब आन्टीहरू आइसक्नु भइसक्यो। राम राम राम, के साह्रो राम्री राम्री भएर गएको हो। आमामामा, यति साह्रो राम्री पनि नहुँ न हो छोरीहरूलाई त के हो आन्टी र।
दुईवटा आन्टीहरूले त ढाल्दै त हौ, हामी छोरीहरूलाई त छोरी पनि कम त छैन आज त।
यही माथि हाल्नु न।
अनि पुरै मेकअपको सामान बोकेछ त नेत्रो।
सामान गाडीमा गइहाल्छ भनेर।
किन उता उतै मेकअप छ कि क्या हो? दुईजना त उतै मेकअप गरेर आउँछ नि कि क्या हो? मेकअपको झोला बोकेर हिँडिरहेको छ। ए जम्मा त झर्को भएको छैन भनेर क्या।
सजिलो हुन्छ भनेर अरे क्या सामानहरू निकाल्न ओर्न ब्यागै भयो
कस्तो सजिलो भन्नाले
मेकअप गर्न
भने ला उयो चाहिँ बोकिन आइरन बोक्छु भन्दै भन्दाखेरि
आइरन किन चाहियो? अङ्कलहरूले स्कुटीमा हाल्दा भइहाल्यो त।
डिग्गीमा हालेर ल्याउनु भयो त्यहीँ छ बाहिर।
ल हामी घुम्नु जाँदा चाहिँ यतिको सामान बोकेर हिँडिरहेछौँ, कहाँ कहाँ जान आँटे जस्तो।
कागजको झोलामा हालेर
एक दिनको टुर जाँदा त यत्रो सामान छ, झन् 2-3 दिनको टुर हुँदा त,
र यो फेरि फाट्न फाटेर नि के
विदेश गयो भने कस्तो होला?
2-3 दिनको टुर हुँदा त झन् कत्रो हुन्छ होला। आमामामा झोले ग्याङहरू ए यहाँ झोले ग्याङहरू ए साथीहरू, यता झोले ग्याङ, झोले ग्याङ, उता अर्को उता हुनुहुन्छ हाम्रो आन्टी। हेलो हेलो, welcome छ है आन्टीको भ्लगमा आन्टीलाई। ल यति राम्री राम्री भएर गयो कि सबैजना, म मात्र झोले ग्याङ जस्तो देखेँ कि क्या हो यार। म त अहिले आएर कस्तो कस्तो हुँदैछ त हौ।
यहाँ 4 बजीसम्म
म त फेरि गाडी नै थोत्रै हुने गरी भत्काइदिने गरी।
अनुहारै अहिले
आन्टी यस्तो गर्मी भइसकिसक्यो।
हावाले उडाएर कहाँ
ड्राइभर बाँच्दै हुनुहुन्छ यहाँ, दुईजना ड्राइभर अगाडि बसेर यहाँ ड्राइभरले ड्राइभर सिकाउँदै हुनुहुन्छ यहाँ।
को ड्राइभर भन्नु न।
ड्राइभर अब कुन चाहिँ ड्राइभर भन्नु अब?
दुईजना ड्राइभर। के गर्नुहुन्छ सक्नुहुन्छ अनि?
यहाँ दुईजना बाजाबाज भयो, यहाँ अलिक बिस्तारै कुदाम होला अङ्कल। यता ड्राइभरले फेरि हत्याको हत्या गर्नुहुँदैछ, दुईटा ड्राइभर हुँदा गाह्रो हुँदैछ है, होइन? हो कि होइन भन्नु त आन्टी?
हो, गाडी आइरहेको ओभरटेक गर्नुहुन्छ त नि?
पाइलटहरू कहाँ ओभरटेक?
गर्नुहुन्छ।
ए पाइलटहरूले किन के अरे त पाइलटहरू किन झर्छन् भनेको दुईटा बाटा रहेछ नि क्या यसरी, त्यही भएर चाहिँ हो रहेछ है क्या हो। यहाँ दुईजना नजुत्नु है, अनि त्यही भएर प्लेन क्र्यास हुने चान्स हुँदो रहेछ है।
प्लेनै क्रास।
ल है ड्राइभर भन्नु पाइलट दाजुभाइ तथा दिदीबहिनीहरू झगडा नगरिकन प्लेन उडाउनु होला। यहाँ हाम्रो दुईजना अगाडि दुईजना ड्राइभर भएर यहाँ गाह्रो भयो।
गाडीको अनुभव देखाएर है, गाडीको अनुभवले पाइलटहरूलाई
हजुर गाडीको अनुभवले गर्दा पाइलटले कसरी के अरे प्लेनहरू कसरी क्रास हुन्छ भन्दा त यसरी हो कि क्या हो भनेर भनिदिएको है साथीहरू। र अन्यथा कमेन्ट चाहिँ नगरिदिनु होला, कुरा आउँछ कमेन्टको, अहिले नै भनिरहेको कुरा आउँछ कमेन्टको।
अहिले नै भनिरहेको।
ल अब चाहिँ हामी लाग्दैछौँ, हामी चाहिँ पुग्यौँ झापातिरै छौँ, झापाको बिच बिचतिर सुरुङ्गा आइपुगेछौँ है हामी चाहिँ साथीहरू। मर्न आँटे साथीहरू, भोक लागेर म चाहिँ यहाँ इरिटेट भइसक्यो गाडीमा, भोक लागेर इरिटेट भन्दा पनि त भोकले भुँडी क्वाइँ क्वाइँ गरेर मलाई खानाकै मात्र याद आइरहेको छ। कति बेला रोक्नु र गम्की, अङ्कल रोक्नु रोक्नु, मलाई चढाएर लानु, गाडी नकुद्ने अरे यहाँदेखि अब हिँड्नै सक्दिनँ भोक लागेको बेलामा। अनि यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कल welcome छ है तपाईँलाई। अङ्कल म को अरे
हेलो, मेरो छोरी हो,
के हो अरे?
अघि के भन्दै हुन्थ्यो
भल्गर भल्गर
अरे कहना क्या चाहते हो?
हजुर?
भल्गर युट्युब भल्गर अरे,
भल्गर छोरी हो मेरो, युट्युबर छोरी।
भ्लगर के भन्दै हुन्थ्यो?
भ्लगर भनेको भल्गर अरे।
भल्गर होइन है साथीहरू, अङ्कल भ्लगर।
अङ्कल नपढेको छ, बुझ्दैन, अनि त्यसरी बोलेको हो।
त्यही त अङ्कललाई थाहा छैन।
अङ्कललाई थाहा छैन, मैले बोलेकोमा माफ गर्नु होला, त्यस्तै आयो।
रमाइलो हल्का रमाइलो, भोक लागेर इरिटेट भइसक्यो, इरिटेटै भन्न आउँछ साथीहरू, जे भने पनि त्यही भइसकिसक्यो साथीहरू। कि मेरो जनतालो घर चाहिँ यहाँ हुनुहुन्छ। भोक लागिसक्यो, खै खानेकुरा त खानेकुरा छैन त नि। कति जानु? खै आन्टी आउनु भएन त, जाउँ जाउँ।
देखेको भनेको होइन र ठेला।
अघि ठेला खै कता कता देखेको। अब भोक लाग्यो आन्टी? अलिअलि लागेको छैन, म त एकदम धेरै लागिसक्यो है। खै हाम्रो छोटा भ्लगर, हाम्रो छोटा भ्लगर यता हुनुहुन्छ। छोटा भ्लगर के गर्दै हुन्छ तपाईँ चाहिँ?
मेरो यहाँ जुत्ता लाउनु पर्ने, बुट अहिले खोलेर राखेको ब्यागमा।
ए जुत्ता लाउने आन्टी, छोटा भ्लगर चाहिँ यहाँ जुत्ता लाउँदै हुन्छ। ल इन्ट्री भयो आन्टीको इन्ट्री खतरा। ल ल आउनु आउनु ल। साथीहरू हामीले चाउमिन चाहिँ अर्डर गऱ्यौँ कि, अनि अब गाडीमै खाँदै जाने अरे। अब मलाई त्यतिर त म अगाउँछु जस्तो लागेन नि त, त्यही भएर म त यहाँ चटपटे खानु पनि कुद्दै कुद्दै आएको है। म चाहिँ खाने हो चटपटे, यहाँ गिलो चटपटे याद आइरहेछ। उफ, भोक लागेर मर्न आँट्छ कि, अनि के गर्नु त नि, यहीँ खाएर जाने। त्यो चटपट चाउमिन कहिले बन्छ बन्छ, म अगाउँदिनँ क्या, त्यही भएर। ओहो म चाहिँ आइसकेँ यहाँ गाइस।
मान्छे भोकले मनाइसक्यो अनि यो कहिले गाडीमा खानु, यहाँ मान्छेलाई हेरिरहेको छ खानेकुराले चाहिँ हामी चाहिँ हेर्दै टुलटुल बस्नु। त्यही भएर खाइदिएको।
अङ्कल नखानु हुने अरे, अङ्कलको भाग पनि उही खाने, मै खाने हो नि त।
मङ्गलको भात पनि खाने, टन्न अगाएर जाने हो।
उता गएर नाच्ने मात्रै,
मासु चाहिँ अलिक कमायो क्या हो,
मासु चाहिँ कमै होला।
उतै गएर खानु मासु।
मासु चाहिँ कम अलिक। आयो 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 आयो, तपाईँ खानु, तपाईँको भात खाऊ। त्यति देख्छु
अझै पाइएन।
आयो साथीहरू, खै खै सुन्ता आन्टी,
प्याक गरेकोमा त यस्तो हालिदिनु भएको थिएन होइन?
अब तपाईँको भात ए
लाज लाग्दैन अर्काको भाग खानु?
लाज लाग्दैन?
अहिले तिम्रो भाग प्याकिङ होइन,
अनि प्याकिङ सबैले खाइसक्यो नि अब।
त्यो त गाडीको पो त, गाडीको खाएको म।
यो यहीँको मोमो पनि आएछ यार। अनि यहाँ मोमो
खानु हुँदैन।
बस, अब अगाडि जस्तो मलाई हौ।
मोमो पनि एक प्लेट ल्याइदिनु ल।
खाने एक प्लेट मोमो।
कति टाइम लाग्छ? टाइम सोधौँ न पहिला, भइहाल्छ।
ए चिकन
चिकन एउटा ल्याइदिनु त, चाखौँ देखेर खाम खाम लाग्यो यार।
चिकन
तर रेउ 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 भइरहेछ भोकले।
खाँदैन तिमीहरू?
अनि आन्टी खाने खाने नै मोमो पनि मै खाने, मोमो पनि अर्डर
म त खाँदैन त।
यो पनि खाने।
गरेको। कसले नखाने मोमो? यो सबै मै खाने।
ए
हिजो अस्ति
खाएको
यो पनि खाने रे, यो पनि खाने रे, त्यो पनि खाएको, त्यो खाने।
रुबिनाको पेट हिजो अस्ति भविष्य लाग्यो निस्किन्छ होला
मरद छ त।
ए निको भइसक्यो पेट सेट, अब
अस्ति अपरेसन गरेको मान्छे निस्किन्छ होला हौ भुँडीबाटै।
निको भइसकिसक्यो गाइसहरू। भोक लागेपछि नखानु त नि।
कुन दिन जाऊ
अघि तातो तातो कफीले जिब्रो पिल्छाइरहेको छ, अनि यो तातो खाँदा त झन् पिल्छिहाल्यो।
सबैजना चाख्दा चाख्दै सकिन्छ जस्तो छ, अनि के लाग्नुहुन्छ?
ल म जाँदै गर्छु ल।
हामी कहाँ आइपुग्यौँ त? चोट कलश। अब यहाँबाट चाहिँ इलाम सुरु भयो गाइस। हामी झापालाई छोड्दैछौँ कता हो? अब चाहिँ हामी झापालाई छोडेर इलामतिर लाग्दैछौँ साथीहरू। यहाँ चाहिँ पुरै खानपिन अझैसम्म सकेको छैन। राम राम कति खाएको नि, अनुहार नछ पनि पिरो छ, फेरि पिरोले फेरि अहिले आँखा रुवाउँदै जालौ नि। पनि अलिक राम्रो बजाउनु न अलिकति, यो सुतु सुतु जस्तो गीत बजाउनु त अगाडिबाट अपरेटर। भिडियो बनाउनु नि, होला र होला र यता र यता पुऱ्याउँछ क्यामेरा त, घरि यता घरि यता होला के गर्नु, होला र होला नाक मात्रै देखिरहेको होला। इलामको सानो पाथिभरा मन्दिर अगाडि आइपुगेका छौँ र ढोक्छु भन्दा भन्दा कटिसकेछ। अनि अब यहाँ अब अलिकति अगाडिबाट पनि हामी जान्छौँ नि त। अनि यहाँ गएर चाहिँ अब हामी यसो पाथिभरा मन्दिरलाई दर्शन गरौँ हातले मनले यसरी है।
एउटा होइन, उताबाट चढ्दा के
यताबाट चढ्ने रे, यताबाट चढ्ने रे।
ए कताबाट चढ्ने?
यहाँबाट
यहाँ अहिले यताबाट चढ्ने?
यताबाट चढ्ने मुख
कस्तो चिसो चिसो भइरहेछ,
पल्टाउनु
आनन्द।
यहाँ
अब चाहिँ आयो है साथीहरू, यहाँ चाहिँ गणेशजी हुनुहुन्छ। यहाँ चाहिँ गणेशजीलाई दर्शन गरौँ साथीहरू सबैजनाले। र यहाँदेखि चाहिँ राति भइसक्यो साथीहरू।
हाँस पोखरी दिएको थिएँ, हाँस पोखरी।
यो चाहिँ हाँस पोखरी अरे साथीहरू, खै देखियो।
ओ
अनि यहाँदेखि चाहिँ माथि जानुपर्छ साथीहरू। यहाँदेखि चाहिँ माथि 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 ऊ माथि चाहिँ हाम्रो पाथिभरा माताको दर्शन गर्न जाने बाटो है। अब चाहिँ हजुरहरूले यो भिडियो हेर्दै हुन्छ भने हजुरहरूले यहीँ भिडियोबाट दर्शन गरेर आफ्नो केही कुराहरू माग्न सक्नुहुन्छ है त। अब चाहिँ हामी
एउटा लाइक चाहिँ गरिदिनु होला तर।
अब त आन्टी पनि बोल्दै हुन्छ, म पनि बोल्दैछु, के बोल्नु बोल्नु भयो होइन। अब चाहिँ हामी कन्याम आइपुग्न लाग्यौँ, राति भइसक्यो साथीहरू। हामी चाहिँ आइसक्यौँ कन्याम र यहाँ माथि कन्याम लेखेको ठाउँ देखाउन गइरहेको छु हजुरहरूलाई है। बिस्तारै अगाडि बढ्नु त। यहाँ चाहिँ फोटो खिच्नेको घुइँचो लागिरहेको हुन्छ, तर गाडीले ठेकेछ हौ गाई, अटो र गाडीले। यो चाहिँ कन्याम लेखेको ठाउँ हो होइन, हाम्रो एकदम भाइरल हो नि त यो ठाउँ पनि। यहाँ चाहिँ एकदम धेरै फोटो भिडियो बनाउने
ऊ त्यहाँ त्यो जङ्गल रिसोर्ट हो, देखिरहेको छ त।
अनि एकदम धेरै भाइरल छ यहाँ चाहिँ। अनि धेरैजना भिडियो सिडियो बनाउनुहुन्छ। आइपुग्यौँ है गाइस डेस्टिनेसनमा कन्याम गाइस, कन्याम जङ्गल रिसोर्टमा आइपुगेका छौँ। अङ्कलले डिस्टर्ब गरिदिनुहुन्छ त हामी त के हो भन। अनि हाम्रो गाडी चाहिँ मुनिसम्म आउन अलिकति गाह्रो भयो कि, त्यही भएर हामी चाहिँ यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ है गाइज। मेरो पार्टनरहरू चाहिँ यता हुनुहुन्छ, यता यता। कस्तो फिल भयो आन्टी? रमाइलो है। यो चाहिँ यस्तो रहेछ है साथीहरू, हामी आएको ठाउँ चाहिँ यस्तो रहेछ गाइज। कस्तो चिसो भयो खुट्टामा त है, जाडो भयो। ब्याग लिन्छ है।
ठाउँ छ कि छैन बस्ने ओर्ने, अब हेर्नु त पर्यो नि त हामीले पनि। कस्तो जाडो दामी छ। आन्टीहरू झोला झ्याम्टा बोकेर हिँड्दै हुनुहुन्छ। इलामको पहाड चढेको यत्रो झोला बोकेर।
कस्तो दामी मुन हेर्न उहाँ।
मुन त कस्तो दामी देखिरहेको छ साथीहरू है। यहाँ आफै लड्छु जस्तो भइसकिसक्यो झोला नबोकिकन त।
अलि जुम गर्नु हौ।
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ आन्टी एकदम धेरै स्ट्रङ भएर यत्रो है, एक दिनको टुरमा होइन।
स्ट्रङ
तर यता नि यसो त अट्दैन नि त आन्टी, फेरि
यो त अट्दैन।
अट्दैन, जे होइन अट्दैन।
यो सिङ्गल बेड छ नि एउटा, हेर्नु।
हाम्रो चाहिँ सबैभन्दा माथि टपमा छ नि त रुम, त्यही भएर हामी चाहिँ माथि जाँदैछौँ। अब पहाड चढ्ने।
यहाँ माथि चढ्दा चढ्दा त मुखै सासै गलो उयो भयो सुकौ।
आन्टी त रोकिनु भएछ, नरोकिनुहोस् न त्यसरी है, गाह्रो। आन्टी चाहिँ यहाँ भ्लग बनाउनुको लागि यहाँ क्यामेरा पकाउन सिक्दै हुनुहुन्छ।
ट्रेनिङ क्यामेरा समाउनु ट्रेनिङ
मैले सिकाइदिएको।
क्यामेरा पकाउन सिक्दै हुनुहुन्छ। तपाईँ पनि पकाएर देखाउनु त।
कसरी
यता मेन भ्लगर चाहिँ यता हुनुहुन्छ, लु पकाएर देखाउनु त तपाईँहरूले।
अर्को हातले होइन ए भएछ त नि।
लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड हौ, लेफ्ट ह्यान्ड चाहिँ हौ। क्यामेरा माथि हुन्छ नि त, क्यामेरा तल हुन्छ त। क्यामेरा त बिचमा रहेछ अब कता हौ कता होइन, यो क्यामेरा उयो मुनि हुन्छ नि त, त्यही भएर त्यसरी हुँदैन क्या आन्टी।
हो, त्यसरी पनि भइहाल्यो त नि। अर्को हातले भन्दा सजिलो हुन्छ हात।
यो हातले चाहिँ क्या यो यस्तो गर, यस्तो, अनि ठ्याक्क पछाडि यस्तो, ए यसरी राम्रो आउँछ क्या।
यसले यसले तर ए यस्तो अरे
ल साथीहरू, अब चाहिँ हामी रुम भिजिट गर्दैछौँ होइन, कस्तो छ के छ भनेर है। अनि अहिले चाहिँ हामी कहाँ छौँ त भन्दा चाहिँ हामी अहिले छौँ कन्याम जङ्गल रिसोर्टमा छौँ र यहाँको रुम हेर्दैछौँ हामी चाहिँ टक्क लाएर है। एक्सक्युज मी प्लिज, म रुम भिजिट गराउँदैछु, तपाईँहरू पछाडि don't disturb me, okay. ल यहाँ चाहिँ हाम्रो यस्तो छ रुम, यो चाहिँ डबल बेड। हामी फ्यामिलीसँग आएको भएकोले गर्दाखेरि चाहिँ यस्तो न्यानो न्यानो बेडहरू रहेको छ। र यहाँ चाहिँ यस्तो रहेछ, हाम्रो चाहिँ अघि झोला झ्याम्टाहरू चाहिँ यसरी बसिसकेको छ है। अनि यहाँदेखि चाहिँ बाहिरको कता भ्यू हेर्न सकिन्छ है। यसरी साथीहरू, यसरी चाहिँ हामी बाहिरको भ्यूहरू देख्न सक्छौँ साथीहरू। अनि इन्जोय गर्न सक्नुहुन्छ गीत सित बजाएर है, गीतहरू बजाएर राम्रोसँग नाचगान गर्न सकिन्छ। र यता चाहिँ टोइलेट बाथरुम रहेछ। कता हो टोइलेट बाथरुमको बत्ती त भित्र कि बाहिर? बल्ब राम्रो छ, बल्ब छ,
भनेको रहेन रहेछ। ल्याम्पहरू कुनै त बल्दैन।
यो बल्छ एउटा बल्छ यो।
बल्ब छ त। कुन बल्ब छ? बल्ब छ खै, कहाँ बल्ब? ए बल्ब चाहिँ डिम एकदम। के बत्ती बल्ब?
अघि त ठुलो बलेको थियो क्या, अघि ठुलो बलेको थियो हौ। सोलरको होला त्यो, त्यसो भए।
ए कहाँ बल्ब? बलेन, यत्रो बल्दो रहेछ, सो मात्र रहेछ गाइस, तर डिम भरे राति बत्ती नमारिकन निन्द्रा लाग्दैन नि, उहाँहरूको लागि चाहिँ बत्ती एकदम ठिक रहेछ होइन त।
टोयलेट जानुलाई चाहिँ आफ्नै मोबाइलको टर्च बोकेर जानुपर्ने रहेछ।
अनि हामी चाहिँ सबैजना एकै ठाउँ बस्ने हो साथीहरू, रमाइलो गर्ने हो, इन्जोय गर्ने हो।
गाह्रो भयो,
जाडो भयो, चिसो चिसो मौसम छ, तातो जवानी छ। गीत एकैचोटि कहाँबाट कहाँ आउँदैन नि त मलाई गाउनु फेरि।
चिसो चिसो मौसमलाई तातो बनाउने हौ।
ए चिसो चिसो मौसमलाई, ए चिसो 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 मौसमलाई तातो बनाउने केले हो?
तातो बनाउने बियरको चिसोले।
बियरको चिसोले पेट ठड्याउने हो। अनि तपाईँलाई चाहिँ है स्कुटरमा जाडो भयो,
अब जाडो भए पनि कसलाई माया गर्नु र?
अब बियरले माया गर्छ एकछिनपछि भयो, बियरले माया गर्छ नि।
ल बियरले माया गर्नु परेन।
अनि कस्तो फिल भइरहेछ तिमीलाई चाहिँ?
चिसो दामी।
चिसो। अब चिसोमा तातो कफी सरप सरप खाँदा मजा आउँछ नि होइन? भरे आन्टीलाई चाहिँ हाम्रो चाहिँ भिडियो बनाइदिएन भनेर फेरि त्यहाँ रिग्रेट गर्नुभयो भने त रिग्रेट के भयो अरे, हामीलाई फेरि कराउनु भयो, उनीहरू मात्र खिच्छ, म आज खिचाएन भनेर अलि रिसाउनु भयो भने फेरि त्यही भनेर चाहिँ मैले यहाँ भिडियो बनाइदिन्छु आन्टीको यहाँ फोनबाट, अर्को फोनबाट चाहिँ दामी भिडियो बनाउन लागिरहेछ साथीहरू। चाहिँ हाम्रो रहेको छ चिकन, चिकन यो चिकन होइन,
यो के अरे चिम्टा छैन, यो च्यापेर लगाउनुलाई
खाने चाहिँ भन्ने
चिम्टाएर
यो चिकन हाम्रो सेकुवा हुँदैछ।
लु चिम्टा ल्याऊ है।
अनि यहाँ चाहिँ
पर्क छैन भन्छ, चिकन मात्रै हो।
त्यो पर
पर्क पनि छ?
चिम्टा दुईटा ल्याइदिनु ल।
कुन हो पर्क?
ऊ त्यो जस्तो लाग्यो मलाई चाहिँ।
ए मलाई मासै चिनिनँ साथीहरू, माछा माछा जस्तो पनि देख्छु क्या घरिघरि। यो चाहिँ हाम्रो चिकन अनि यो चाहिँ पर्क, चिकन है चिकन। यो चाहिँ चिकन मासु, यो चाहिँ पर्क रहेको छ हाम्रो। सेक्कोका लागि रेडी हुनुहुन्छ यता। यो नखाइकन पनि यत्तिकै मुखबाट पनि धुवाँ आउँछ नि आन्टी, जबरजस्ती आउँछ। आयो त
बिहान मात्रै आउँछ हौ।
अहिले यहाँ आगोको छेउमा बसिराख्नु भएको छ र पो धुवाँ नआएको त। अहिले एकछिन उहाँ त जानु त, एकछिन उहाँ, अनि कतिको धुवाँ आउँछ होइन आन्टी? थाहा पाइहाल्नुहुन्छ नि, अघि मेरो मुखबाट धुवाँ आइसकेको थियो।
चिकन मिठो छ।
अब हामी चाहिँ खाँदैछौँ है सेकुवा।
म यहाँ पोलेर यो दिन्छु अब।
तिमीले खायौ त्यो कस्तो तातो पो भयो त हौ। कस्तो मिठो भइरहेको छ सेकुवा।
कस्तो भयो? मिठो भइरहेछ। अनि एक्लै खाएर हुन्छ खोइ मलाई दिनुभएको, मलाई चाहिँ नदिकन एक्लै एक्लै हेऱ्यो।
हड्डी छ, हड्डी छ नि त।
ए पुरा गाइज मेरो चाहिँ यो एक्सट्रिम है, एक्सट्रिम, म चाहिँ एक्सट्रिम खाँदैछु।
हाम्रो पनि आइसक्रिम
यता पनि एक्सट्रिम पार्टी, यता पनि एक्सट्रिम। तपाईँ एक्सट्रिम खाएको आज?
पानी हो।
ए यता चाहिँ बियर पार्टी। अम्मा
गङ्गाजल।
तपाईँ चाहिँ
तपाईँको के हो? तपाईँ चाहिँ पानी मात्र अङ्कल, तपाईँ पानी मात्र।
आउनु यता। गङ्गा जल अरे हो के?
अङ्कलको गङ्गा जल चलाएर आउन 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 नै ल।
ए
ल साली भेनाको जाओस् त, अब खतरा जाओस् त लु। कस्तो स्लो हो? स्लो भएन गीत स्लो कि मान्छे स्लो हो? कोक्रा खेलाइदिनु भयो त। गर्नु पर्यो गर्नु पर्यो। गीतै सक्यो त नि हौ, के हो? प्र्याक्टिस। ढल्नु न, ढल्नु ढल्नु आन्टी, ढल्नु ढल्नु, ढलिहाल्नु त। पछि देखो, पछि भन्ने बेलामा पछाडि। र साथीहरू लट्सअप इन्जोय गर्यो। अब चाहिँ मेरो यहाँ भोइस आएको छैन कराउँदा कराउँदा होइन, अनि अब चाहिँ निन्द्रा ओभर लाग्यो होइन, सुत्न लागेको।
बिचराको भोइस आएको छ फेर।
त्यही भएर चाहिँ भिडियो इन्ड गर्नुको लागि चाहिँ म यहाँ भिडियो स्टार्ट गरिरहेको छु।
आएर फेरि
अनि यहाँ साथमा आन्टीहरू चाहिँ चार्जर घुसाउँदै हुन्छ, चार्जर नलागेर
12 बजी राति हौ, रातिको 12 बजी यहाँ चार्ज नभएर मोबाइल यहाँ टेन्सन भइसकिसक्यो।
त्यो त जबरजस्ती उहाँ चार्जर घुसाउँदै हुन्छ नि। यता चाहिँ लट्सअप भएर सुतिसक्नु भइसक्यो।
यहाँ छिर्दैन रहेछ नि, के चाहिँ गर्नु हो?
यता दुईजना चाहिँ खोइ मोबाइलमा कोट्याएको कोट्याएको हुन्छ, यता दुईजना चाहिँ मस्त सुतिसक्नुभयो, यता पनि मस्त निदाइसक्नु भइसक्यो होइन।
सब सुत्दै रहेछ। आम्मो,
अनि हामी चाहिँ सुत्दैछौँ। अब यतापट्टि एउटा बेड छ, हामी चाहिँ सबैजना एकै ठाउँ सुतेको छौँ है। हामी फ्यामिली एकै ठाउँ।
कन्याममा कस्तो जाडो छ हौ।
जाडो लट्सअप जाडो पनि छ होइन, तातो भएर चाहिँ है सुत्दा चाहिँ अब यस्तो निन्द्रा लागेको छ, अब चाहिँ मस्त निदाउने हो साथीहरू। अहिले चाहिँ हामी कन्याममा रोकेको छौँ र हजुरहरूलाई चाहिँ म भोलि कन्याम कस्तो छ भनेर देखाउँछु होइन। अहिले चाहिँ bye bye, good night everyone, next भिडियोमा भेटौँ है।
म बोल्न सकेको छुइनँ, निन्द्रामै उठेर भिडियो गरेको,
अनि अहिले बोल्न सकेको छैन, निन्द्रा लागिरहेको छ, पढेर अब लट्सअप निन्द्रा लागिरहेको छैन, सुत्ने ल।
निन्द्रामा उठेर भिडियो गर्दैछ अहिले।
Bye, good night.